मोटरसाइकलहरू सकभर सुरक्षित स्थानमा पार्किङ गर्नु पऱ्यो एउटा। अर्को कुरो जिपिएसहरू राखिदिनु पऱ्यो। जिपिएस राख्नुभयो भने हराउने बित्तिकै कहाँ छ त्यो मोटरसाइकल थाहा हुन्छ, सामान्य कुरा हो त्यो। यहाँ आफूले सहज पर्ने ठाउँबाट जिपिएस लिएर बाइकमा जिपिएस फिट गर्नुभयो भने। र अर्को चाहिँ यो के अरे लकिङ सिस्टम, लकिङ सिस्टमलाई चाहिँ त्यो म्यानुफ्याक्चर लकिङ सिस्टम ठिकै छ, त्योभन्दा पनि अतिरिक्त लकिङ सिस्टमहरू डिसलक, ह्यान्डी लक अथवा के अरे केही लकहरू चाहिँ राख्नुभयो भने कहिले पनि चोरी गर्न सक्दैन। त्यस कारण हामी चाहिँ के भन्छौँ, सुरक्षित स्थानको पार्किङ एउटा कुरा, सुरक्षित जहाँ पाए त्यहीँ पार्किङ गर्दाखेरि पनि भल्नरेबल हुनसक्छ एउटा। अर्को कुरो घर बाहिरको पार्किङ पनि सुरक्षित स्थान हुनुपऱ्यो। दोस्रो जिपिएसहरू दुरुस्त तरिकाले राख्न सक्नुभयो भने छिट्टो पत्ता लाग्छ। र तेस्रो चाहिँ लकिङ सिस्टमलाई अलिकति राम्रो गर्नुभयो भने सकभर चोरी हुँदैन। त्यस कारण यहाँहरूकै माध्यमबाट आम सम्पूर्ण जति पनि बाइक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले यो सूचनाहरू सम्प्रेषण गरिदिनु हुन। धेरै बाइकहरू हराएका हुन्छन्, त्योमध्ये यहाँहरूको मात्रै फेला परेको छ, अरूहरूको पनि हामी तलास र यस्ता किसिमका गतिविधिहरू मोटरसाइकल चोरी गर्दै गरेको शङ्कास्पद गतिविधि देखेमा तत्काल नेपाल प्रहरीको 100 अथवा ट्राफिकमा 103मा चाहिँ डायल गरिदिनु होला। यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। बाइक अब हराएर भेटिसके पछाडि जस्तो त्यो त्यस्तै नभेटिन सक्छ, तैपनि भेटियो भन्ने कुरामा यहाँहरूको र हाम्रो संयुक्त प्रयास हो, हाम्रो टिमहरूको संयुक्त प्रयास हो। त्यो संयुक्त प्रयासमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। नमस्कार, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। अलिकति कुराकानी गरौँ न। जस्तो अब यो वर्ष चाहिँ तपाईँहरूले लगातार रूपमा भेटाएको बाइक चाहिँ हस्तान्तरण
अहिले एकछिनपछि कुरा गरौँ, म डाटा हेरौँ, डाटा ल्याएको।
आजकै बारेमा।